के छ हाम्रो अध्यक्षज्यू कहाँ जानुभयो अहिले?
अध्यक्षज्यू अस्ति यो गणतन्त्रवादीहरूको आन्दोलनमा काठमाडौँ जानुभएको थियो।
के देखिन्छ, हर्क साम्पाङले जुन सुरु गरेको चाहिँ श्रम संस्कृति छ त्यस्तै यस्तै झल्किन्छ लगभग चाहिँ। किन भन्दाखेरि सबैजना आफ्नो आफ्नो किसिमले कामहरू गरिराख्नु भएको, यहाँ ढुङ्गा ठेलिरहेको, तल लागु पदार्थ दुर्व्यसनीहरू आएर यो ठाउँमा सेल्टर लिने, अब विभिन्न किसिमको अपराधिक क्रियाकलापहरू गरेर पनि यहाँ आएर सेल्टर लिने। जब धरानमा चाहिँ स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि यो पार्कलाई चाहिँ बहुसांस्कृतिक पार्क बनाउने भनेर उहाँले उद्घोष पनि गर्नुभएको थियो। यो पार्क चाहिँ लथालिङ्ग मात्र होइन, एउटा खण्डहरको रूपमा परिणत भइराखेको देखिन्छ। एउटा धरान उपमहानगरकै यत्रो ठुलो सम्पत्ति किन यस्तो भइरहेको छ, किन चाहिँ यसको संरक्षण सम्वर्धन भइरहेको छैन? अब धरान 17का अध्यक्ष र हाम्रो मेयर साहबको अब उहाँहरूको समीकरण मिल्दैन, तपाईँलाई थाहा छँदैछ। के कुरा अब नमिलेको हो त्यो पनि थाहा छैन। ल मूर्ति किन यस्तो भयो भनेर यसो सोध्ने बेला भइसक्यो। अब यही मूर्तिलाई त सोध्ने बेला भयो क्या अवश्य पनि। यो परपर देखिएको यो जग्गाहरू चाहिँ व्यक्तिहरूले यहाँ धरान 17मै रहनुभएका लगायत विभिन्न ठाउँका व्यक्तिहरूले चाहिँ हाम्रो पनि जग्गा पर्छ, 2 कट्ठा 3 कट्ठा 1.5 कट्ठा पर्छ भनेर धर्म पेसा यी सबै चाहिँ अब लाई चाहिँ समेटिन्छ।
त्यो त अब
त्यसमा चाहिँ बहुसांस्कृतिक पार्कमा चाहिँ परिणत गरौँ भनेर भन्दाखेरि बाधा विरोध भयो नि किन?
त्यो बहुशासक पार्कमा चाहिँ हामीले पनि विरोध गरेको हो होइन। अब सप्तमी पार्क सप्तमी पार्कमै भएर बन्नुपर्छ।
अब कुन भिडियो ल्याउनु पर्ने, धरानको कुन कुराको रिपोर्टिङ गर्नुपर्ने त्यो पनि कमेन्ट बक्समा बताइदिनु होला। म त्यहाँ गएर त्यो बारेको पनि भिडियो देखाउनेछु, त्यहाँको सामग्रीहरू पनि प्रस्तुत गर्नेछु भन्दै दर्शक महानुभावहरू, म विज्ञान राई। म यति बेला भने धरान 17 स्थित सप्तरङ्गी पार्कमा आएको छु। यो पार्क विगत केही वर्षदेखि, भनौँ न केही वर्षभन्दा पनि एक दशकभन्दा बढी भइसक्यो, यो पार्क एकदमै अलपत्र अवस्थामा छ। धरानको एउटा यसलाई चाहिँ महत्त्वपूर्ण सम्पत्तिको रूपमा पनि लिन सकिन्छ। तर यो यति बेला अलपत्र मात्र नभएर यो चाहिँ यति बेला खण्डहरको रूपमा परिणत भएको छ। यो भित्र के के छ, कस्तो छ भन्ने कुराहरू विस्तृत सबै कुराहरू देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, हामी प्रवेश गर्छौँ भित्र। अब भित्र प्रवेश गरेर यसको अवस्था के छ भन्ने बारे सबै विस्तृत जानकारी गराउँछु। यहाँ दुईजना हेरालु कर्मचारीहरू पनि रहनुभएको छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। लगायत वडा नम्बर 17 का कार्यवाहक अध्यक्ष मनिष विष्टलाई पनि मैले बोलाएको छु, उहाँसँग पनि कुराकानी गर्नेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मन परेमा भिडियोलाई सेयर पनि गरिदिनु होला। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ, यो पक्का पनि अघि नै पनि मैले भनेको थिएँ, यो खण्डहरको रूपमा चाहिँ विकास भइसकेको छ। अलपत्र मात्रै नभनौँ, यहाँको गेट हेर्नुहुन्छ होला, यहाँनिर एकदमै यसको अवस्था नाजुक छ र यहाँनिर चाहिँ अब इन्टरलक लगाएको छ थोरै। तपाईँहरूलाई म सबै कुरा देखाउनेछु। धरान उपमहानगरले यहाँबाट चाहिँ आम्दानी लिइरहेको थियो। यहाँ पिकनिक खाने स्पटहरू छ, विभिन्न किसिमका रमाइलो गर्ने रमाइला रमाइला किसिमका ठाउँहरू पनि छन्। यहाँभन्दा निकै तल जानुपर्ने हुन्छ, त्यहाँनिर हामी जान्छौँ। त्यहाँ पुगेपछि हामीहरूले त्यो पनि देखाउनेछौँ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ यो सप्तरङ्गी पार्क, अहिले सप्तरङ्गी पार्क भनेर भनिन्छ, अघि नै मैले भनिसकेको छु। उहाँ चाहिँ यो पार्कको कर्मचारी हुनुहुन्छ, हेरालु भन्दा नि भयो, चौकीदार भन्दा नि भयो, जे भन्दा नि हुन्छ, रिसाउनु त हुन्न नि होइन। त्यसैले गर्दाखेरि उहाँलाई पनि केही कुरा सोध्नेछु, किनभने विगत लामो समयदेखि उहाँ चाहिँ यहाँ कार्यरत हुनुहुन्छ। यो किन यस्तो भयो, के के कुरा सुन्नु भएको थियो भन्ने बारेमा उहाँलाई सोध्न चाहन्छु। नमस्कार, यहाँको परिचय बताइदिनु।
नमस्कार, म सीताराम राई।
हजुर,
म यहाँ बसेको चाहिँ अहिले यहाँ काम गरेको चाहिँ 54 सालदेखिको हो, 53-54। त्यो अलिअलि आउँदै थियो। तपाईँको यो नआउनु थालेको चाहिँ लगभग 10 वर्ष जति भयो। अहिले यो पानी बत्ती बिजुलीहरू अहिले लाखालिङ्ग भएको कारणले गर्दा पहिला बाँसको गोलघरहरू पनि थियो, अलिकति हेर्ने लायकको थियो, बाँसको टहराहरू थियो।
त्यही त, पहिला त यहाँनिर परतिर
त्यो भत्केपछि चाहिँ
राम्रो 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 संरचना थियो होइन?
रिपेयरिङहरू भएन, त्यो भएको कारणले चाहिँ अलिकति लाथालिङ्ग भएको हो। अब यो
हजुर, अनि के यो चाहिँ ठाउँमा यो पानी बिजुलीहरू चाहिँ के भएर चाहिँ यस्तो गरिकन चाहिँ लथालिङ्ग भयो? के उपमहानगरले हेरेन या यी नेताहरूको चाहिँ लडाइँ झगडाले गर्दाखेरि हो या चाहिँ के भएको हो? यो
चाहिँ अब म पनि मलाई पनि थाहा भएन, अब हामी त सानो मान्छे हो। अब तपाईँ
एकदमै राम्रो चाहिँ बनाउन खोजिएको रहेछ होइन, राम्रो बनाउन खोजिएको रहेछ, तर यो चाहिँ यति बेला खण्डहरमै विकास भइसकेको छ। र उता पनि देखाउन चाहेँ मैले अलिकति यो पारी जुन छ नि, दाइ यता हुँदा थोरै यो पारी चाहिँ अब यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यो जग्गाहरू पनि विवादित अवस्थामा आएको थियो। कतिपय व्यक्तिहरूले हाम्रो जग्गा हो, मेरो जग्गा हो, मेरो जग्गा पर्छ भनेर उहाँहरूले भनिराख्नु भएको थियो। त्यो जग्गाहरूको बारेमा तपाईँले के बुझ्नु भएको छ दाइ? तपाईँलाई नै बढी चाहिँ मैले सोधेँ होइन, यो मतलब आधिकारिक कुरा त भएन, त्यही पनि तपाईँले बुझ्नु भएको चाहिँ के छ? यो जग्गाहरू मिलिसकेको छ कि छैन?
खै यो खै त्यो चाहिँ मलाई चाहिँ थाहा भएन, मिल्यो मिलेन त्यो चाहिँ थाहा भएन।
तपाईँले सुन्दाखेरि जे होस् तपाईँले सुन्नु भएको चाहिँ यहाँनिर जग्गा चाहिँ मान्छेहरूले मेरो पनि जग्गा परेको छ यो भित्र भनेर आउनु चाहिँ भयो होइन।
विवाद चाहिँ भएको हो। हजुर आएको हो,
को को आउनु भएको थियो के थियो त्योसँग सरकार भएन, तर आउनु चाहिँ भएको थियो।
त्यो भएन, आउनु चाहिँ भएको, विवाद चाहिँ भएको। अब त्यो मिल्यो मिलेन त्यो चाहिँ मलाई पनि थाहा भएन।
हजुर धन्यवाद दाइ। अब यसै गरी नै यो ठाउँको जग्गा चाहिँ क्यामेराम्यानलाई पर पर देखाउनु म अनुरोध गर्न चाहेँ। यो पर पर देखिएको यो जग्गाहरू चाहिँ व्यक्तिहरूले यहाँ धरान 17मै रहनुभएका लगायत विभिन्न ठाउँका व्यक्तिहरूले चाहिँ हाम्रो पनि जग्गा पर्छ, 2 कट्ठा 3 कट्ठा 1.5 कट्ठा पर्छ भनेर चाहिँ यहाँनिर भनेर उहाँहरूले दाबी पनि गरिराख्नु भएको थियो। अदालतसम्म जाने भनेर पनि भन्ने कुरो थियो। पछिबाट के भएको छ यो बारेमा मैले चाहिँ कार्यवाहक अध्यक्ष मनिष विष्टलाई मैले बोलाएको छु, उहाँ हुनुहुन्छ होला, उहाँसँग कुराकानी गर्नेछु। र यति बेला भने चाहिँ अब यसको अझै पनि हेरौँ, यो शहीद स्मारकतिर जाउँ हामी। यो शहीद स्मारक चाहिँ लथालिङ्ग भताभुङ्ग भनौँ न, एक किसिमको अघि नैदेखि मैले भनिरहेको छु खण्डहरमा परिणत भइसकेको छ। यो चाहिँ अब स्थानीय सरकारले किन चाहिँ नहेरेको होला भन्छु र तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अब जब धरानमा चाहिँ स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि यो पार्कलाई चाहिँ बहुसांस्कृतिक पार्क बनाउने भनेर उहाँले उद्घोष पनि गर्नुभएको थियो, प्रस्ताव पनि राख्नु भएको थियो। सायद मलाई लाग्छ त्यति बेला कार्यपालिकाले चाहिँ पारित गर्न सकेन, पारित नगरेले गर्दाखेरि चाहिँ यो यति बेला चाहिँ यस्तो अवस्थामा छ। र उहाँले पारित त्यति बेला कार्य समितिले चाहिँ पास गरेको थियो भने यो यति बेला यो चाहिँ यसको अवस्था, यसको रूप रङहरू परिवर्तन हुने थियो होला। यहाँ हेर्नु होला, यो चाहिँ यस्तो भइसकेको छ, यो यस्तो भइसकेको छ। क्यामेराम्यानलाई देखाउन म अनुरोध गर्न चाहन्छु। यो सबै मुकिसकेको छ, सबै यसको वास्ता व्यस्ता छैन। चौकीदारले खालि के गर्ने, चौकीदारले गरेर के हुने र यो नीति बनाएर यसलाई चाहिँ कार्यपालिकाबाट चाहिँ पास गरेर ल्याएको थियो भने धेरै राम्रो हुन्थ्यो होला। यहाँनिर चाहिँ मलाई लाग्छ यो बिपीको मूर्ति होला। अब यहाँनिर तपाईँहरूलाई भन्दा पनि तपाईँ पनि बढी बोल्न चाहनुहुन्न, अब वडाध्यक्ष पनि बोल्न चाहनुहुन्न। अब यही मूर्तिलाई सोध्नु पर्ला, ओ मूर्ति किन यस्तो भयो यो भनेर यसो सोध्ने बेला भइसक्यो। अब यही मूर्तिलाई चाहिँ सोध्ने बेला भयो क्या अवश्य पनि। अब यो मूर्तिलाई चाहिँ थाहा होला, यो मूर्ति हेरिरहेछ 24 घन्टा 48 घन्टा, कति 20 वर्ष 22 वर्ष भइसक्यो, मूर्ति फाटि पनि सकेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ खण्डहर, एकदम खण्डहरमा परिणत भइसकेको छ। दर्शक महानुभावहरू, क्यामेराम्यान यतै आएर चाहिँ यता देखाइदिन म अनुरोध गरेँ। अब यो हेर्नु, यो शहीद स्मारक भनेर भनिएको छ। अनि शहीदहरू चाहिँ अब राष्ट्रप्रति आहुति दिने शहीदहरूको चाहिँ यो चाहिँ झल्काउने एउटा बिम्ब बनाइएको हुनसक्छ। तर यो यति बेला चाहिँ मर्मत सम्भार नभएर, उपमहानगरले नहेरेर, प्रदेश सरकारले नहेरेर, हाम्रो देशको तिनै तहका सरकारले नहेरेर, आँखा नपुगेर यो भएको भन्न सकिन्छ। तर त्योभन्दा पनि अरू कुरा के छ भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ तपाईँको एउटा जुङ्गाको लडाइँ भन्छु है म चाहिँ, जुङ्गाको लडाइँले गर्दाखेरि पनि यस्तो भयो खासमा चाहिँ। अब धरान 17का अध्यक्ष र हाम्रो मेयर साहबको अब उहाँहरूको समीकरण मिल्दैन, तपाईँलाई थाहा छँदैछ। के कुरा अब नमिलेको हो त्यो पनि थाहा छैन। र जहिले पनि अब एउटाले प्रस्ताव लैजाने, अर्कोले विरोध गर्ने जस्तो देखिरहेको छ। सायद यो कुरा तपाईँले बुझिराख्नु भएको छ, मैले ढाँटिरहेको छैन। त्यसले गर्दाखेरि पनि यो ठाउँ चाहिँ विकासमा पछि पर्यो भन्ने मलाई लागिरहेछ। र म स्थानीय सरकारलाई पुनः माग गर्न चाहन्छु, पुनः जोरदार माग गर्न चाहन्छु, यो ठाउँलाई, यो पार्कलाई व्यवस्थित बनाइयोस्। यसको चाहिँ रूप रङ सबै बिग्रिसक्यो। यो धरान उपमहानगरको एउटा ठुलो सम्पत्तिको रूपमा रहेको छ। यति बेला यो सबै चाहिँ यी म उता पनि हेरौँ, सबै खण्डहरको रूपमा चाहिँ परिणत भइसकेको छ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई संरक्षण गरौँ, यो क्षेत्रलाई सही सदुपयोग गरौँ, जसले चाहिँ धरान उपमहानगरकै लागि चाहिँ राम्रो आम्दानीको स्रोत बन्न सक्ने पनि देखिन्छ। तपाईँले देखिराख्नुपर्छ, रुखहरू लडिरहेछ। त्यति बेला रोपेको रुखहरू सबै ठुल्ठुलो भइसकेको छ। चाहिँ अघि हाम्रो कर्मचारीले जानकारी गराउनु भएको थियो, यो रुख चाहिँ काटेर बेच्ने अरे, काटेर यो चाहिँ बेच्ने भनेर चाहिँ जानकारी गराउनु भएको थियो। अब कसरी कुन तरिकाले चाहिँ बेचिन्छ, काटिन्छ, अब यसको चाहिँ कार्यपालिकामा निर्णय भएको छ छैन, के छ कसो छ या कुन स्तरबाट यसको निर्णय हुनुपर्छ मलाई थाहा छैन। दर्शक महानुभावहरू, तपाईँले नै जान्ने कुरा हो। र यो हेर्दाखेरि यति राम्रो छ, यति दाइ यो जम्मा कति बिघा पो यो
यो पहिला त अहिले कम्पाउन्ड घेरेको मात्रै 13-14 बिघा होला।
कम्पाउन्ड घेरेको 14 बिघा।
हजुर, अब बाहिर पनि छ यसको, माथितिर पनि छ, तलतिर पनि छ, उँधो पनि छ, त्यो चाहिँ घेरेको छैन।
तपाईँको एम्फादेखिको त्यो माथिल्लो जङ्गल पनि यसकै एरिया हो।
यसकै एरिया पर्छ।
हजुर, पहिला चाहिँ अब एम्फा पनि यसकै पर्छ, सप्तरङ्गी पनि।
एन्फा चाहिँ पर्छ कि पर्दैन? एन्फा पनि यसकै सप्तरङ्गी पार्कभित्रै पर्छ है।
हजुर हजुर हजुर, त्यसकै जग्गा हो यो, सप्तरङ्गीकै जग्गा हो
अब त्यो जम्मा घेरा बारा गरिएको चाहिँ जम्मा कति छ जग्गा?
यो, 14 बिघा जस्तो।
14 बिघा छ।
हजुर।
बिघौँ बिघा धरानमा यत्रो ठुलो सम्पत्ति छ उपमहानगरको, यसको संरक्षण नभएर यसको सही सदुपयोग नभएको देख्दाखेरि जो कोहीलाई पनि हताश लाग्छ कि वास्तवमा यत्रो ठुलो प्रोपर्टी रहेको छ, यो ठाउँको सही सदुपयोग किन भएन? एकदमै यो चाहिँ शोचनीय गहन विषय छ। योभन्दा पहिला पनि मैले रिपोर्टिङ गरेको थिएँ, योभन्दा पहिला पनि तपाईँहरूलाई यसको बारेमा देखाएको थिएँ मैले, यो किन यस्तो भयो भनेर त्यति बेलाका स्थानीयहरूले पनि बताउनु भएको थियो। यहाँ चाहिँ अब धेर खिचातानी भयो, के के भयो भन्ने कुराहरू गर्नुभएको थियो र यो ठाउँमा चाहिँ निकै आकर्षक घरहरू थियो त्यति बेला। अब फेसबुकमा गएर हेर्न पनि सकिन्छ, सायद म सम्भव भयो भने तपाईँलाई म देखाउँछु पनि। यहाँनिर बाँसको एकदमै आकर्षक घरहरू थियो। यहाँनिर बुद्ध देखाइदिउँ उता, त्यो बुद्ध चाहिँ अब तपाईँको निकै राम्रो आकर्षक तरिकाले, राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ यहाँ पानी पनि थियो, यहाँनिर चाहिँ कमलको फुलहरू पनि हुन्थे त्यति बेला। म पनि आएको हो, हेरेको हो। र यो बुद्धलाई निकै राम्ररी सजाउ गरेर माछाको यसलाई चाहिँ सेप दिएको थियो। माछाको पुच्छरहरू पनि अहिले चाहिँ भताभुङ्ग अवस्थामा छ, बुद्ध नै लथालिङ्ग अवस्थामा छ। यो यस्तो खण्डहर बनेको छ। फेरि पनि भन्न चाहन्छु, उपमहानगरले यसलाई चाहिँ यो ठाउँलाई चाहिँ सुरक्षित गरेर यसलाई चाहिँ स्तर उन्नति गरेर यसलाई चाहिँ प्रयोगमा ल्याए धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र यतातिर चाहिँ यहाँ बाँसको यो घर एकदमै गोल घर थियो, यहाँनिर म पनि आएर बसेको थिएँ। यति बेला यो खण्डहरको रूपमा विकास भइसकेको छ। यतापट्टि निकै राम्रो राम्रो खालको चाहिँ टहराहरू थिए होइन, व्यावसायिक रूपले चलाउन सकिने खालका टहराहरू थिए। यति बेला चाहिँ यो चाहिँ बिजोग अवस्थामा छ, तपाईँले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। हेर्नुहोस् यो कतिसम्म अब लाचारी, म लाचारी नै भन्छु, वडाध्यक्षको होस् या उपमहानगरको होस् या प्रदेश सरकारको होस् या केन्द्र सरकारको होस्, यो सबैकै लाचारी हो। सबैले नै यहाँ दिमाग पुर्याउनु पर्ने, यहाँनिर लगानी गर्नुपर्ने, यसलाई संरक्षण गर्नुपर्ने हो। उहाँहरू गर्दै गर्नुहुन्न। दर्शक महानुभावहरू, यहाँनिर तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो गोलघर हो। यो पिकनिक खानको लागि स्पटको रूपमा प्रयोग गरिन्थ्यो। त्यति बेला चाहिँ ग्रुप ग्रुपको लागि चाहिँ विभिन्न ग्रुपमा चाहिँ बाँडेर चाहिँ यो गोलघरमा बसेर पिकनिक खानुपर्ने हुन्थ्यो। यहाँ पानीको व्यवस्था थियो, बिजुलीको व्यवस्था थियो भने क्यामेराम्यानलाई तल पनि देखाउनको लागि अनुरोध गर्न चाहन्छु, त्यहाँ पनि गोलघर छ। लगायत यो 4-5वटा गोलघरहरू चाहिँ पहिलादेखि नै छ र बास्केटबल ग्राउन्ड पनि छ, बास्केटबल ग्राउन्डमा पनि पुगिन्छ। यो चाहिँ अघि नै भनियो ठुलो एरियामा छ। यो ठुलो एरियामा भएको यो जग्गाको दुरुपयोग भइरहेको छ। लागु पदार्थ दुर्व्यसनीहरू आएर यो ठाउँमा सेल्टर लिने, अब विभिन्न किसिमको आपराधिक क्रियाकलापहरू गरेर पनि यहाँ आएर सेल्टर लिने खालका कुराहरू अघि नै कर्मचारीले पनि बताइसक्नु भएको छ र वास्तवमा जे भएको छ त्यो त्यस्तै यस्तै छ। र अर्को महत्त्वपूर्ण कुरा यतातिर तपाईँलाई म लैजाँदैछु। यहाँनिर यता हुनु त यहाँ भुलभुलैया के भन्छ होइन यसलाई, यो ठाउँलाई यो यत्रो लगानी गरेर सरकारले यत्रो लगानी गरेर त्यति बेलाको समयमा यस्तो लगानी गरेर यसलाई विकास गर्न खोजेको थियो। यो यत्रो विकास गर्न खोजिएको कुरालाई अहिले चाहिँ खण्डहरको रूपमा परिणत भइसकेको छ। अघि मैले खण्डहर बारम्बार भनिरहेको छु, भन्नै पर्नेछ, किन भन्दाखेरि यो यताको यहाँको वातावरण हेर्दाखेरि, यो यहाँको अवस्थाहरू हेर्दाखेरि त्यसै देखिन्छ। त्यति बेला सरकारले लगानी गरेको यो यत्रो चाहिँ यो महँगो यस्तो यो ठाउँमा अब यति बेला यो ठाउँ उता क्यामेराम्यान देखाइदिनु होला, यो भुलभुलैया भन्छ, यो एक ठाउँबाट पसेर अर्कोतिर निक्लिने ठाउँ बाटो रहन्छ यसमा। यो हो, यो अहिले यति बेला यहाँ हेरौँ त यहाँनिर अब पुरै चाहिँ एकदमै चाहिँ खण्डहरमा विकास भइसकेको छ। यो एकदमै चाहिँ प्रयोगविहीन भएको छ। अब यसलाई चाहिँ कसले हेर्ने त? हामी पत्रकारहरूको काम, हाम्रो काम भनेको चाहिँ यसलाई जस्तो छ त्यस्तै देखाउने काम हो, जस्तो छ त्यस्तै देखाउने हो। एकदमै यो एकतिरबाट पस्ने र अर्कोतिरबाट निक्लिने ठाउँ हुन्छ, भुलभुलैया भन्छ यसलाई। त्यति बेला त बिचमा सेन्टरमा चाहिँ तपाईँको पुगेर चाहिँ त्यो पोललाई छोएर फेरि फर्किनु पर्ने हुन्छ। त्यो सेन्टरमा पुगेर फर्किनको लागि यहाँ दिमागको चाहिँ खेल लगाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यसलाई भुलभुलैया पनि भनिएको हो। र यहाँ मासतिर पनि अब जाँदैछौँ, मासतिरको यो मूर्तिहरू छ होइन, यो मूर्तिहरूले के भन्दैछ, कसलाई पर्खिँदैछ यो मूर्तिहरू? मलाई लाग्छ यति बेला रुएर बसिरहेका छन् यिनीहरू, एकदमै रुएर बसिरहेको छ। यिनीहरूको चित्कार कसले सुन्ने? त्यहाँनिर हेर्नु होला यो मूर्तिले के भन्दैछ होइन, यिनीहरूको चित्कार चाहिँ तपाईँ अघि नै मैले भने कसले सुन्ने, यिनीहरूको दुःख पीडा पिर मर्का कसले सुनाइदिने? सबै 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 चाहिँ खण्डहरमा परिणत भइसकेको छ। हेर्नु यो यति लगानी गरेर सुरुवात गरिएको थियो होइन, यति राम्रो थियो यो धरान 17मा। यो धरानकै प्रोपर्टी, नेपालकै प्रोपर्टी हो। यो प्रोपर्टीलाई चाहिँ यति बेला कसैले पनि वास्ता नगरेको अवस्था हो। अघि पनि मैले भने यो चाहिँ एकदमै व्यवस्था गरिएको छ।
जुङ्गाको लडाइँले हो या राजनीतिक कारणले हो या आर्थिक कारणले हो, के कारणले हो यस्तो भइरहेको छ। यो चाहिँ म आग्रह गर्न चाहन्छु स्थानीय सरकारलाई पनि, स्थानीय सरकारले पनि यसको चाहिँ अब कसरी संरक्षण गर्नुपर्ने हो, नीति कस्तो ल्याएर चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, यसको विकास कसरी गर्नुपर्ने, यो ठाउँको मलजल कसरी गर्नुपर्ने भन्ने बारेमा म त अनुरोध गर्न चाहन्छु। र यो अघि पनि मैले भने यस्तो कलात्मक रूपले बनाइएको, हेर्नुहोस् यो एकदमै फाइबरबाट त्यति बेलाको समयमा कति महँगो थियो होला होइन, त्यति बेला बनाइएको आलङ्कारिक रूपमा के हो भन्ने बारेमा तपाईँहरूले धेरैजनाले बुझ्नु भएको छ, आउनु भएको छ भने, आउनु भएको छैन भने हेर्नुहोस्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनु होला। हेर्नुहोस् यस्तो छ अवस्था। अब यो अब के किन बनाइएको थियो, यसको तात्पर्य के थियो हो थाहा छैन, तर यहाँ के देखिन्छ, हर्क साम्पाङले जुन सुरु गरेको चाहिँ श्रम संस्कृति छ त्यस्तै यस्तै झल्किन्छ लगभग चाहिँ। किन भन्दाखेरि सबैजना आफ्नो आफ्नो किसिमले कामहरू गरिराख्नु भएको, यहाँ ढुङ्गा ठेलिरहेको, तलबाट चाहिँ ढुङ्गामा चाहिँ त्यहाँनिर चाहिँ अब लिभर दिएर चेप दिइरहेको देखिन्छ, अरूको हातै टुटेको छ, यहाँनिर कतिले मुढा बोकिराख्नु भएको छ र ठेल्दै पनि हुनुहुन्छ। यहाँनिर चाहिँ एउटा अनेकतामा एकता, र यो चाहिँ के देखिन्छ हेर्दाखेरि सिम्बोलिक रूपमा भन्दाखेरि चाहिँ यसले चाहिँ समाजमा सबैजना मिल्यो भने कुनै पनि ठुलो कामलाई पनि सरल तरिकाले चाहिँ त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ, कुनै पनि समस्या भए पनि त्यसलाई समाधान गर्न सकिन्छ भन्ने खालको साङ्केतिक रूपमा दिन खोजेको जस्तो बुझिन्छ। तपाईँले के बुझ्नुभयो त्यही कमेन्ट गर्नुहोला। मैले चाहिँ यस्तै बुझेँ र यो बारेमा अघिदेखि मैले भनिरहेको छु, हाम्रो मनिष विष्ट वडा नम्बर 17 का कार्यवाहक अध्यक्ष आउनुहुन्छ होला। यस्तो यो खण्डहर रूपमा विकास भइरहेको छ होइन, तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। हाफ बनाए खण्डहरको रूपमा विकास भइसकेको देखिन्छ। त्यसैले गर्दाखेरि विनम्रताका पूर्वक म यो आग्रह र अनुरोध गर्न चाहन्छु, धरान उपमहानगरका सरकार, स्थानीय सरकार, वडा सरकार लगायत प्रदेशदेखि लिएर केन्द्रसम्म यो कुरालाई चाहिँ हामीहरूले संरक्षण गर्न सकिरहेका छैनौँ। यो सम्पत्तिको दुरुपयोग भइरहेको छ। यसलाई सही तरिकाले यसको चाहिँ निर्माण गर्ने, सही तरिकाले यसको चाहिँ संरक्षण गर्ने हो भने धरान उपमहानगरको एउटा राम्रो आय आम्दानीको स्रोत बन्ने अपेक्षा हामी सबैले गर्न सकिन्छ। त्यसैले गर्दाखेरि आज यो ठाउँमा म आएको थिएँ होइन, तलतिर पनि चाहिँ गोलघरहरू छन्, अन्य घरहरू पनि छन्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ मनिष विष्ट, हाम्रो धरान उपमहानगर वडा नम्बर 17 का कार्यवाहक अध्यक्ष। नमस्कार,
नमस्ते विज्ञान भाइ।
आरामै हुनुहुन्छ?
हजुर आराम एकदम।
के छ हाम्रो अध्यक्षज्यू कहाँ जानुभयो अहिले?
अध्यक्षज्यू अस्ति यो गणतन्त्रवादीहरूको आन्दोलनमा काठमाडौँ जानुभएको थियो, अब एक दिनमा फर्किनुहुन्छ।
एक दिनपछि जानुहुन्छ, ठिकै छ। यो पार्क लथालिङ्ग देखिन्छ, यो पार्क चाहिँ लथालिङ्ग मात्र होइन, एउटा खण्डहर रूपमा परिणत भइराखेको देखिन्छ। एउटा धरान उपमहानगरकै यत्रो ठुलो सम्पत्ति किन यस्तो भइरहेको छ, किन चाहिँ यसको संरक्षण सम्वर्धन भइरहेको छैन?
यो पार्कको विषयमा त अब हामी जब निर्वाचित भएर आइकन मैले पटक पटक मेयर साहब उपमेयर साहबलाई पनि यो विषयमा प्रत्यक्ष रूपमा भेटेर पनि जानकारी गराएको छु होइन। मैले कार्यपालिकाको बैठकमा पनि पार्कको विषयमा जानकारी गराएको छु होइन। यहाँ लथालिङ्ग पार्कको विषयमा के गर्ने भनेर मैले नगरपालिकामा कार्यपालिकाको बैठकमा पनि आवाज उठाएको छु। अब यहाँ निरीक्षण पनि गराएको छु होइन। अब सम्बन्धित निकायको ध्यान आकर्षण नै छैन भने अब हामी सामान्य
के भएर चाहिँ यो भएन त, यो यसको संरक्षण किन भएन त?
यो अब यो जस कसले पाउने भन्ने विषयमा पनि हो कि जस्तो लाग्यो मलाई।
यो हाम्रो मेयर साहब र हाम्रो वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईको दुईजनाको जुङ्गाको लडाइँ हो यो।
त्यो होइन, त्यस्तो त्यो अध्यक्ष र मेयर साहबको लडाइँले यो पार्कमा व्यवस्था गरेको चाहिँ म पटक्कै भन्दिनँ होइन। किनभने अब 13 नम्बरमा उहाँले पार्कमा लगानी गरिराख्नु भएको छ, संसदको पार्कमा एकदम त्यो झकी झक बनाइराख्नु भएको छ। तर त्यो अब कसको जग्गा कस्तो ठाउँमा गर्दै हुनुहुन्छ होइन, त्यो पछि अब नगरपालिकाको मापदण्ड उसमा आउँछ आउँदैन होइन, त्यो उहाँ जान्नुहुन्छ। तर त्यही अनुसारको यहाँ पनि लगानी गरेर यो पार्क भनेको यो हाम्रो एक नम्बर प्रदेशकै नमुना पार्क बन्छ। किनकि जमिन पनि यहाँ लगभग 65 बिघा छ, यो सरकारी जमिन नगरपालिकाको मातहतमा छ।
के भएर चाहिँ भएन त? मेयर साहबले चाहनु भएन,
यो चासो नभएर पनि चाहना नभएर पनि हो यो।
मेयर साहबले चासो नराखेर चाहना नभएर हो।
उहाँले अब वार्षिक रूपमा केही थोरै रकम हाल्दै हेर्दा 5 वर्षमा केही यो पार्कमा सञ्चालनमा आउँथ्यो होइन।
मेयर साहबले त प्रस्ताव राख्नु भएको छ यसलाई बहुसांस्कृतिक पार्कमा चाहिँ परिणत गरौँ, यहाँनिर विभिन्न जात जाति भाषा धर्म पेसा यी सबै चाहिँ अब लाई चाहिँ समेटिन्छ।
त्यो त अब
त्यसमा चाहिँ बहुसांस्कृतिक पार्कमा चाहिँ परिणत गरौँ भनेर भन्दाखेरि बाधा विरोध भयो नि, किन
त्यो बहुसांस्कृतिक पार्कमा चाहिँ हामीले पनि विरोध गरेको हो होइन। अब सप्तमी पार्क सप्तमी पार्कमै भएर बन्नुपर्छ। अब त बहुसांस्कृतिक पार्क भयो भने नामले होइन, बहुसांस्कृतिक पार्क भने अब जाति जातिलाई जमिन छुट्याइदिएर उहाँहरूको अनुसार के के बनाउनु दिने भन्ने कुरा उहाँको आफै बनाउँछ भन्ने त्यो हिसाबले झन् राम्रो हुँदैन त्यो होइन।
नामले गर्दाखेरि चाहिँ विरोध गर्नुभयो? यसो गर्दा झन् राम्रो हुँदैन, झन् अनेकतामा एकता थपिन्छ नि यो ठाउँ, होइन र?
त जाति जातिमा झन् उयो हुन्छ होइन, त्यसले राम्रो हुँदैन। सप्तरङ्गी पार्क एउटा व्यावसायिक हिसाबको पार्क बनाउनुपर्छ होइन। यसले आम्दानी, नगरपालिकाको आम्दानी बढाओस्, यहाँ 10-20 जनाले रोजगारी पाउन् होइन, त्यो हिसाबको पार्क चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
बहुसांस्कृतिक हुँदा झन् राम्रो हुन्छ होइन र? सबै भाषा भाषी जात जाति सबैलाई।
बहुसांस्कृतिक त यहीँ छ, साकेला पार्क यहीँ छ, माथिल्लोपट्टि छ होइन।
साकेला पार्क त किराँत राई खाएको भयो, किराँतहरूको भयो,
अनि अब बहुसांस्कृतिक पार्क माथि 14 नम्बर वार्डमा पनि छ, त्यसलाई नै व्यवस्थित तरिकाले बजेट हालेर त्यसलाई बनाउँदा भइगयो नि। सबै ठाउँमा बहुसांस्कृतिक पार्कै बनाउनुपर्छ भन्ने छैन। यसलाई सप्तरङ्गी पार्कलाई सप्तरङ्गी पार्क नै बनाउनुपर्छ
खालि नामकै कारणले गर्दाखेरि।
होइन। नामको कारण भने त चासो र नभएर मात्रै हो। उहाँले चाहनुभयो भने यो पार्क अझै पनि समय छ, 2 वर्ष छ। उहाँले 2 वर्षभित्र चाहनुभयो भने मेरो सबजना यो पार्क झिलिमिली हुन्छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ यो पार्क सम्बन्धमा?
अब म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने मेयर साहब, तपाईँ हामी सँगसँगै निर्वाचित भएर आएको, अब यो धरानको मात्र होइन, यो 1 नम्बर प्रदेशकै नमुना पार्क बन्ने छ।
फोन गरौँ न।
तपाईँले अब 2 वर्ष केही यसलाई पनि ध्यान दिएर केही नगरपालिकाबाट बजेट हालेर हुन्छ कि यहाँ अब व्यक्तिगत अब चन्दा मागेर हुन्छ कि होइन, अब यहाँनिर श्रम गरेर हुन्छ कि जसरी हुन्छ, यो पार्कलाई ध्यान दिएर अब आउने आर्थिक वर्षदेखि चाहिँ यो पार्कमा केही लगानी गरेर हामी सुरु गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, विज्ञान सर, धेरै धेरै धन्यवाद।
हजुर, टन्नै छन्, त्यो पनि म तपाईँलाई देखाउने नै छु। र दर्शक महानुभावहरू, यो भिडियोलाई यति बेलासम्म यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परे सेयर पनि गरिदिनु होला। र म सब्सक्राइब किन गरिदिनु भनेर भन्दैछु भन्दाखेरि चाहिँ यो भिडियो बनाउनको लागि, यो सामग्री तयार पार्नको लागि निकै समय निकै कसरत गरेर मात्रै बन्छ, त्यत्तिकै बन्दैन। लगानीको त कुरै छोडिदिउँ होइन। त्यसैले गर्दाखेरि यो भिडियो जसले हेर्नु भएको छ, जसले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। अब कुन भिडियो ल्याउनु पर्ने, धरानको कुन कुराको रिपोर्टिङ गर्नुपर्ने त्यो पनि कमेन्ट बक्समा बताइदिनु होला। म त्यहाँ गएर त्यो बारेको पनि भिडियो देखाउनेछु, त्यहाँको सामग्रीहरू पनि प्रस्तुत गर्नेछु भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।